अर्को परिवारको मोह, अर्को जीवनको मोह। चारवटा मोह। एउटा सम्पत्तिको मोह, एट्याचमेन्ट भन्नु न, एट्याचमेन्ट अफ the money, पैसाको मोह, प्रोपर्टी, सम्पत्तिको मोह, सम्पत्तिको मोह, जीवनको मोह, सत्ताको मोह अनि परिवारको मोह। बुद्धले पहिलो सम्पत्तिको मोह त्याग गरिदिनु, किनभने ऊ राजाको छोरो हुनुहुन्थ्यो, वैभव थियो, सम्पत्ति धेरै थियो, त्यो त्याग गर्नुभयो एउटा। दोस्रो जीवनको मोह त्याग गर्नुभयो, नखाइकन कति दिनसम्म तपस्या गर्नुभयो, जीवनको कुनै प्रवाह गर्नुभयो। तेस्रो नाबालक छोरा र श्रीमतीलाई छोडेर जानुभयो जङ्गल, परिवारको मोह त्याग गर्नुभयो तेस्रो। चौथो सत्ता, हुनेवाला राजा नपुग्दो केही थिएन। यहाँ हुनेवाला प्रधानमन्त्री कसैले छोड्छ? नेपालमा हेर्नुहोस् त, अहिले मुछा छोडे देख्नुभयो होला नि, कसैले एउटाले छोड्नु मान्दैन, अर्कोले कहिले छोड्ला भनेको छ। अब हुँदा हुँदै आज पढेको मैले कति कति चाहिँ बाँडेर लिने रे, 5 वर्षमा नि यसलाई यति यसलाई यति भनेर बाँडेर लिने रे। त्यस्तो सत्ताको मोह आधा आधा गर्ने भन्ने सुनेको छु, आज मात्रै मैले हेरेको, के गर्ने हो थाहा छैन। बाँड्ने, जीवन रहेसम्म सकेसम्म सत्ता बाँड्ने। तर बुद्धले चारै कुरा परित्याग गर्नुभयो। अब बुद्ध देख्दाखेरि त्यागी हुनुभयो, तर कृष्ण द्वारिकाधीश भएर राज्य पनि गर्नुभयो, कंससँग युद्ध पनि गर्नुभयो, महाभारत युद्ध पनि लड्नुभयो, गोपिनीसँग हिँड्नु पनि भयो, विवाह पनि गर्नुभयो, परिवार बन्धुवर्ग आदि इष्टमित्र सबै सञ्चालन गर्नुभयो। अनि गएर उहाँले गोठाला पनि बन्नुभयो, मजदुर पनि बन्नुभयो, किसान पनि बन्नुभयो, सेवा पनि गर्नुभयो, सबै कर्म गर्नुभयो। बुद्धले चाहिँ सबै छोड्नुभयो। अब त्यो दुईटाको तुलना कसरी हुन्छ भन्दा बुद्धले जीवन जिउने कला सिकाउनु। बुद्धले जीवनमै निर्वाण कसरी जाने, निर भनेको छैन, बाण भनेको दुःख, दुःख रहित बन्ने कसरी भनेर सिकाउनु भयो बुद्धले। त्यो दुःखरहित बन्ने भनेको एट्याचमेन्टलाई त्याग गरेर हो, आसक्तिलाई त्याग गरेर हो। सबै आसक्ति त्याग गरेपछि मान्छे दुःखरहित हुन्छ, मोह जति सबै त्याग गरेपछि दुःखरहित हुन्छ भन्ने कुरा प्रमाणित गर्नुभयो बुद्धले। तर कृष्णले तिमी कहिले पनि एट्याचमेन्टलाई नछोड, घर पनि नछोड, परिवार पनि नछोड, इष्टमित्र पनि नछोड, तिमी आफ्नो राज्य पनि नछोड, आफ्नो जागिर पनि नछोड, विवाह पनि गर, परिवार पनि पाल, परिवारभन्दा टाढा पनि नरह। तर बट कृष्णले के भन्नुभयो भने मनको योगी बन, बाहिर देखावटी होइन। संसारमा सृष्टि गर्न आएको विवाह गर, संसारमा प्रगति गर्न आएको प्रगति गर, प्रगतिभन्दा टाढो नरह। बुद्धले चाहिँ सबै कुरा त्याग गर भन्नुभयो। यो मानेमा बुद्ध महानतम हुनुहुन्छ, तर कृष्णले त्याग नगरे, त्याग नगरिकन तिमी महान हुन्छौ, त्याग नगरिकन तिमी तिम्रो एट्याचमेन्ट संसारमा नदेखाऊ, कर्म यहाँ गर, मन चाहिँ भगवानमा लैजाऊ। बार बार ममैवांशो जीवलोके जीवभूत सनातन, इन्द्रियार्थेषु वैराग्य मनङ्कार एव च, जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म मृत्यु बुढो हुने रोग लाग्ने यो संसारको नियम जान्दा जान्दै तिम्रो कर्म के का लागि भएको हो, तिमी मनुष्य के भएर आएका हो, तिमी के कारणबाट मनुष्य बनेको हो, त्यो कुरा जान। त्यो जानेपछि तिमीले घर त्याग गर्दैनौ, तिमीले परिवार त्याग गर्दैनौ, तिमीले कुनै पनि एट्याचमेन्ट त्याग गर्दैनौ। एट्याचमेन्ट तिम्रो मनदेखि नहोस्, मन चाहिँ भगवानमा लैजाऊ, कर्म चाहिँ यहाँ गर। त्यसैले बुद्धले धर्मको कुरा सिकाउनु भयो, कृष्णले कर्म र धर्म दुइटै सिकाउनु भयो। त्यसैले दुइटै महान हुनुहुन्छ। मोह त्याग गरेपछि मान्छे महान हुन्छ, महान नबन्ने भने होइन, तर कर्म गरेपछि मान्छे महान हुन्छ। शेष घले अहिले दुनियाँको नजरमा एउटा अनुपम उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको कर्मले उहाँलाई त्यहाँ पुर्यायो। शेष घले जमुना घले कृष्णले यही कुरा सिकाएको, कर्म चाहिँ गर, कर्मले महान बन्छौ। कोही त्यागले महान बन्छन्, बुद्ध त्यागले महान बन्नुभयो, गान्धी पनि त्यागले महान बन्नुभयो। गान्धी बुद्धवादी हो, शेष घले कृष्णवादी हो। त्यसैले यो दुईटै व्यक्ति महान हो। मैले बुद्धलाई पनि मान्ने गर्छु, कृष्णलाई पनि मान्ने गर्छु। यसरी कृष्णको आकाशमै यहाँ रहे पनि मनको योगी बन्यो, मन चाहिँ भगवानमा चढाउने काम गर्यो। परीक्षणलाई शुकदेव स्वामीले